देश मास्ने काम कसैले गर्छ भने राष्ट्र राष्ट्रियता रहँदैन भने यो सेतो कपडा खोलेर हामी पनि हातमा एक हातमा त्रिशूल एक हातमा माला लिएर हामी सडकमा आउन तयार छौँ। किन? हाम्रो अधिकार होइन, हाम्रो नैतिकता छैन। हामी धर्म मान्ने मान्छे चाहिँ कि हामी माला मात्रै जपेर तिमीले गाई काट्छौ हेरिरहँ, तिमीले देश बर्बाद बनाउँछौ हेरिरहँ, तिमी पश्चिमाको एजेन्ट भएर काम गर्छौ हामी हेरिरहँ, तमासा हेरिरहँ। हामीलाई यो देशको अधिकार छैन, हामी नागरिक होइन, हामी साधु सन्त यो देशको नागरिकता लिएको, हामी यो देशको हामी कति पुस्ता, 10 पुस्ता 20 पुस्ता चाहियो, वंशावली चाहियो। राष्ट्रिय स्वतन्त्र पार्टीले 19 जना पास्टरलाई तपाईँहरूले चाहिँ नि त्यो समानुपातिकमा किन भित्राउनु भयो, त्यसमा पनि हाम्रो आपत्ति छ।
लाइन
त हामी जनतालाई लडाउनलाई, हामी यहाँ मिलेर बसेको हिन्दू क्रिस्चियन मुस्लिम दाजुभाइहरूलाई फुटाउन, लडाउन, झगडा गराउनलाई यो धर्मनिरपेक्ष ल्याएको हो। हामी यसलाई मान्दैनौँ। नेपाल हिजो पनि हिन्दू राष्ट्र थियो, आज पनि छ, भोलि पनि रहनेछ। गाईलाई राष्ट्रिय जनावर कानुनी तौर रूपमा पनि मानिएको छ। त्यति मात्र होइन, राष्ट्रको एउटा राष्ट्रिय जनावरको रूपमा मात्रै नभएर हामी वैदिक सनातनी धर्मावलम्बीहरूको त यो एउटा संस्कृतिको चाहिँ नि एउटा संवेदनशील विषय हो कि हामी आमा मान्दछौँ गाईलाई, हामी माता लक्ष्मीको रूपमा मान्दछौँ गाईलाई।
गाई राष्ट्रिय जनावर पनि भयो।
गाई लक्ष्मी हो। गाईलाई विज्ञान सम्मतबाट पनि हेर्ने हो भने धेरै कुराको उपलब्धि हुन सक्छ गाईबाट। गाईको हत्याको विरुद्धको लागि हामी आएको।
कसले भन्नुभयो त्यो?
गाईको हत्या गर्न पाउनुपर्छ, यदि कसैले खसी खान पाउनुपर्छ, मटन खान पाउनुपर्छ भने गाई पनि खान पाउनुपर्छ उनीहरूले भन्ने जुन यो तर्क लिएर आउनुभएको अहिले कोही माननीय हुन खोज्या अथवा चुनावमा लागिराख्नु भएको व्यक्तिहरू हुनुहुन्छ।
रासपाका नेता सांसदका उम्मेद्वार खगेन्द्र विश्वकर्माको अभिव्यक्तिको सन्दर्भमा तपाईँहरू विरोधको लागि आउनुभएको।
हो, यसमा अहिले यो सम्पूर्ण यो खर्च यो उहाँहरूको तयारीको लागि अनि यो देशैभरि यो माहौल बनाउनको लागि एनजिओ आइएनजिओको ठुलो लगानी छ, बारबरा फाउन्डेसनको ठुलो लगानी छ। आज यो गाईको हत्या गर्न पाउनुपर्छ, गाई मटन खानेले गाई पनि खान पाउनुपर्छ भन्ने यस्ता कुराहरू चाहिँ बोलिराख्दाखेरि हामी यसको विरोध जनाउन आएको। मासिन्छ, देश मास्ने काम कसैले गर्छ भने राष्ट्र राष्ट्रियता रहँदैन भने यो सेतो कपडा खोलेर हामी पनि हातमा एक हातमा त्रिशूल एक हातमा माला लिएर हामी सडकमा आउन तयार छौँ। किन?
यो
हाम्रो देशको धर्म संस्कृतिको हामीलाई मतलब छैन। कतिपयले हामीलाई भन्नुहुन्छ कि यो तपाईँहरू देशमा किन गुरुहरू भएर यसरी राजनीतिक कुरा गर्नुहुन्छ। ए बाबा, हाम्रो अधिकार होइन, हाम्रो नैतिकता छैन। हामी धर्म मान्ने मान्छे चाहिँ कि हामी माला मात्रै जपेर तिमीले गाई काट्छौ हेरिरहँ, तिमीले देश बर्बाद बनाउँछौ हेरिरहँ, तिमी पश्चिमाको एजेन्ट भएर काम गर्छौ हामी हेरिरहँ, तमासा हेरिरहँ। हामीलाई यो देशको अधिकार छैन, हामी नागरिक होइन, हामी साधु सन्त यो देशको नागरिकता लिएको, हामी यो देशको हामी कति पुस्ता, 10 पुस्ता 20 पुस्ता चाहियो, वंशावली चाहियो कि के चाहिने? आफ्नो देशमा हामी बोल्न पाइँदैन, आफ्नो धर्म मान्न पाइँदैन।
यो चाहिँ खगेन्द्रजीको अभिव्यक्तिमा मात्रै तपाईँहरूको आपत्ति कि राष्ट्रिय स्वतन्त्र पार्टीकै लाइन?
आज धर्म संस्कृति त्यति मात्र होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले 19 जना पास्टरलाई तपाईँहरूले चाहिँ नि त्यो समानुपातिकमा किन भित्राउनु भयो, त्यसमा पनि हाम्रो आपत्ति छ। तपाईँहरूले पास्टरहरूलाई चाहिँ यसरी समानुपातिकमा राख्नुहुन्छ भने तपाईँहरूले त धर्मगुरुहरूलाई हटाउन सक्नुभयो, तपाईँहरूले त्यहाँ बौद्ध गुरुहरूलाई हटाउन सक्नुभयो, तपाईँहरू पास्टरलाई मात्रै चाहिँ तपाईँहरू 19-19 जनालाई चाहिँ ल्याएर तपाईँहरू त्यो जुन चर्चको पास्टरलाई मनोनयन दर्ता गराउनु भएको छ त्यो देशको लागि भोलि घातक छ। त्यसैले राष्ट्र स्वतन्त्र पार्टीसँग हाम्रो विरोध छ, हामी मान्दैनौँ यो कुरालाई। तपाईँहरू पास्टरलाई मान्ने, तपाईँहरू चर्चको घन्टीलाई मान्ने, तपाईँहरू सनातन घन्टीलाई नमान्ने, तपाईँहरू अहिले धर्मको नाममा
तर मुलुक त धर्मनिरपेक्ष हो नि त, अहिलेको कानुन अनुसार संविधान अनुसार धर्मनिरपेक्ष हो। यहाँ क्रिस्चियनका मान्छे आउन मिल्यो, पास्टर आउन मिल्यो, तपाईँ जस्ता गुरुहरू आउन मिल्यो।
धर्मनिरपेक्ष नेपाली जनताले चाहेर भएको धर्मनिरपेक्ष होइन। यो धर्मनिरपेक्ष विदेशीले झुन्डाइदिएको धर्मनिरपेक्ष हो। यो धर्मनिरपेक्ष भइसकेपछि गिरिजाप्रसाद कोइराला त्यतिखेर थिए, हामीले गिरिजाबाबु के हो भनेर कुरा गर्न जाँदाखेरि उहाँले के भन्नुभयो भने यो त मलाई पनि थाहा थिएन, सदनमा चाहिँ नि माओवादीहरूले टेबलमा चाहिँ यसरी पास गरे, यो कुरा ल्याए जबरजस्ती, यो हाम्रो एजेन्डा होइन, यो त माओवादीको एजेन्डा भनिदियो त्यति बेला।
तर हिन्दू धर्मकै
हेर्नुहोस्, धर्मनिरपेक्ष भन्ने आज देशमा हामी जनतालाई लडाउनलाई ल्याएको, हामी जनतालाई लडाउनलाई, हामी यहाँ मिलेर बसेको हिन्दू क्रिस्चियन मुस्लिम दाजुभाइहरूलाई फुटाउन, लडाउन, झगडा गराउनलाई यो धर्मनिरपेक्ष ल्याएको हो।
आडमा आएको राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि त पास्टरहरूलाई त राख्छ त सांसदमा।
हामी यसलाई मान्दैनौँ। नेपाल हिजो पनि हिन्दू राष्ट्र थियो, आज पनि छ, भोलि पनि रहनेछ। यदि धर्मनिरपेक्षताको आडमा यहाँ कसैले भोलि चाहिँ नि मनोमानी गर्छ र कुनै धार्मिक हिंसा भड्काउन खोज्छ भने हामी छोड्दैनौँ।
यो राष्ट्रिय प्रजातन्त्र भन्ने पार्टी एउटा छ जसले हिन्दू राष्ट्रकै वकालत गर्छ, त्यसले पनि त पास्टरहरूलाई नै अघिल्लोचोटि सांसदहरूमा ल्याएको गराएको तपाईँले देख्नु भयो, उहाँहरूको विरोध गर्नुहुन्न?
नै, त्यसमा पास्टरै चाहिँ नि कुनै चर्चको पास्टरले चाहिँ म फलानु चर्चको पास्टर हो, म राप्रपा पार्टीको सांसद भने हामीलाई थाहा भएन, सुनेन मैले।
राष्ट्रिय स्वतन्त्र पार्टीले पास्टरै ल्याएको छ 19 जना भन्नुभयो अघि,
त्यो हामीले न्युजमा पनि पढ्यौँ र केही उहाँहरूको त्यो समानुपातिक उसमा हेर्दाखेरि चाहिँ 19 जना चाहिँ चर्चकै पास्टर नै त्यसमा चाहिँ नि उहाँहरू समानुपातिकको मनोनयन दर्ता भएको कुरा हामीले अत्तो पायौँ।
त्यसको विरोधमा आउनुभयो।
त्यसको विरोधमा हामी एकदमै, किनभने
अब राष्ट्रिय स्वतन्त्र पार्टीले टेरेन, निर्वाचन आयोगले कारवाही गरेन भने के गर्नुहुन्छ तपाईँहरूले?
भोलि नेपाली जनताले, समाजले नै कारवाही गर्नेछ त्यसमा। पहिलो कुरो त यो सेतो पहिरनको कुरा गर्नुभयो होइन, यो मेरो स्वतन्त्रता हो, यो मेरो आफ्नो स्वधर्म हो, मेरो परम्परा रीतिरिवाज हो। यो मानेर पनि म एउटा राष्ट्रियता, धर्म, संस्कृतिको र राष्ट्रको विषयमा एउटा भनौँ न बोल्न पाउने अधिकार त मेरो पनि छ होइन।
छ।
कतिपय ठाउँमा यस्ता चाहिँ धर्म मान्ने मान्छे, धार्मिक गुरुहरूले यस्तो बोले उस्तो बोले भन्नुहुन्छ। त्यसमा मलाई के दुःख लाग्छ भने हामी सबै नेपाली नागरिक हो नि, देशको चिन्ता, धर्मको, राष्ट्रको चिन्ता त सबैलाई हुनुपर्छ, त्यो धारणा हो। आजको कार्यक्रम विशेष हाम्रो के हो भने यो राष्ट्र, यो नेपाल वैदिक भूमि हो। यहाँ गाईलाई राष्ट्रिय जनावर कानुनी तौर रूपमा पनि मानिएको छ। त्यति मात्र होइन, राष्ट्रको एउटा राष्ट्रिय जनावरको रूपमा मात्रै नभएर हामी वैदिक सनातनी धर्मावलम्बीहरूको त यो एउटा संस्कृतिको चाहिँ नि एउटा संवेदनशील विषय हो कि हामी आमा मान्दछौँ गाईलाई, हामी माता लक्ष्मीको रूपमा मान्दछौँ गाईलाई।
गाई राष्ट्रिय जनावर पनि भयो।
गाई लक्ष्मी हो। गाईलाई विज्ञान सम्मतबाट पनि हेर्ने हो भने धेरै कुराको उपलब्धि हुन सक्छ गाईबाट। र गाईलाई एउटा सनातन धर्मले गावो विश्वस्य माता र गाई नै विश्वकी मा हुन्, आमा हुन् भनेर मान्दछ भने आज नेपालमा कस्तो किसिमको एउटा षड्यन्त्र चलिरहेको छ भने एउटा पश्चिमा सभ्यता, पश्चिमा संस्कृतिलाई चाहिँ नि लिएर तपाईँको आज नेपालमाथि एउटा पूर्वीय सभ्यतामाथिको एउटा चाहिँ नि त्यो ह्रास ल्याउने काम यो हो जस्तो लाग्छ मलाई। अब पढेका लेखेका ज्ञानी ध्यानी सुन, गाईको हत्याको विरुद्धको लागि हामी आएको।
ठ्याक्कै विषयवस्तुमा आउँदा के को लागि आउनुभयो, कसले भन्नुभयो त्यो?
गाईको हत्या गर्न पाउनुपर्छ, यदि कसैले खसी खान पाउनुपर्छ, मटन खान पाउनुपर्छ भने गाई पनि खान पाउनुपर्छ उनीहरूले भन्ने जुन यो तर्क लिएर आउनुभएको अहिले कोही माननीय हुन खोज्या अथवा चुनावमा लागिराख्नु भएको व्यक्तिहरू हुनुहुन्छ।
रासपाका नेता सांसदका उम्मेद्वार खगेन्द्र विश्वकर्माको अभिव्यक्तिको सन्दर्भमा तपाईँ विरोधको लागि आउनुभएको, उहाँले के भन्नुभयो, केमा चित्त दुखाइयो?
हो, त्यसमा हाम्रो घोर भर्सना छ। उहाँले गाई र मटन बराबर हो, त्यसमा कुनै फरक छैन भन्ने कुरामा चाहिँ हाम्रो एकदमै चिन्ता हो। किनभने खसी खानेले, कुखुरा खानेले गाई पनि खाऊ, मटन खानेले गाई पनि खान मिल्छ भन्नु र तपाईँको चाहिँ नि उहाँले चाहिँ एउटा हाम्रो वैदिक सनातन हिन्दू धर्ममाथिको एउटा चाहिँ नि एउटा ठुलो उहाँले चाहिँ राम्रो कुरा बोल्नु भएन, एउटा गलत कुरा बोल्नु।
उहाँले क्षमा पनि मागिसक्नु भयो, मैले त्यो ठ्याक्कै बोलेको छैन, धार्मिक उसमा चाहिँ मैले आघात पुर्याउनु मेरो मनसाय होइन, एआई एडिट गरियो, त्यो भिडियोलाई कटपट गरियो, मेरो कुनै मनसाय छैन भनेर भन्नुभयो उहाँले।
एआई एडिट होइन, त्यो एआई एडिट भन्नुभयो भने उहाँ आफै झन् नैतिक पतन हुन्छ उहाँको, त्यो कुरा होइन। उहाँलाई हाम्रो व्यक्तिगत विषय के होइन, हेर्नुहोस्, हाम्रो रासोपासँग, रविजीसँग, बालेनजीसँग, खगेन्द्रजीसँग हाम्रो व्यक्तिगत इस्यु केही पनि होइन। उहाँहरू एउटा युवाहरू हो, हामी मान्दछौँ युवा शक्तिलाई। तर युवा शक्तिको आडमा र एउटा सामाजिक सञ्जालको आडमा चाहिँ मानिसहरूलाई भ्रममा पारेर आफ्नो राजनीतिक हिजोको नेताहरूले पनि त त्यही गर्दै आए नि, त्यसलाई अलिकति आधुनिक ढङ्गले चाहिँ फेरि त्यही उहाँहरूले नै गरिरहँदाखेरि हामीलाई चित्त नबुझ्या हो। देशको आफ्नै माटोबाट चलेर काम गर, कुनै विदेशी आडमा काम नगर कि त्यति भन्नु
उहाँहरू विदेशी आडमा कुरा गर्दै हुनुहुन्छ, बोल्दै हुनुहुन्छ, विदेशीको द्वारा आएको अभिव्यक्ति हो त्यो।
नै। अहिले यो सम्पूर्ण यो खर्च यो उहाँहरूको तयारीको लागि अनि यो देशैभरि यो माहौल बनाउनको लागि एनजिओ आइएनजिओको ठुलो लगानी छ, बारबरा फाउन्डेसनको ठुलो लगानी छ। हामी नेपाल नामक एनजिओ संस्थाको त अहिले त्यो सुदन गुरु।
आज बालेन भन्नुहोस्, रवि लामिछाने भन्नुहोस्, फलाना भन्नुहोस्, ढिस्कानो भन्नुहोस्, they are all broker, सबै दलालै दलाल रहेछन्। यहाँ कोही छैन, नेपालमा कोही रहन्छ सैनिकलाई सुद्धा दलाल बनाए, बुझ्नुभयो? राजा वीरेन्द्र मार्दाखेरि सैनिकहरू अग्रसर भएर कसरी मारे? राजा वीरेन्द्रको दरबारमा कतिजना सैनिक थियो? ऊ सैनिकलाई थाहै छैन रे, हाम्रो अधिकारको कुरै होइन रे।